जन्म दियौ हुर्कायौ बढायौ, शिक्षा दिन स्कुल पढायौ, डाली पलायो, डाली पलायो तर माया पलाएन। यति त टोलैन झन्डै बोलैन। डाली पलायो तर माया पलाएन, यति त टोलैन झन्डै बोलैन। आज कुशी औँसीको दिन पहिला प्रथम त सम्पूर्ण जिउँदा बाबाहरूलाई शुभकामना दिन चाहे। अनि जति पनि बाबा आमा हुनुहुन्छ स्वर्ग नर्क सबैजनालाई कुशी औँसीको मुख हेर्ने दिन भनेर चिनिने दिनमा सबैलाई शुभकामना दिन चाहे। अब जो जिउँदै हुनुहुन्छ, नजिक हुनुहुन्छ, मिठो वचन बोल्नुहोस् त्यस्ता बाबाहरूलाई हैन, खुसी बाँड्नुहोस्। संसारमै नभएर अब लोक परलोक गइसकेको त सम्झिने मात्रै हो। त्यो व्यक्तिमा एउटा म पनि परेँ। सायद जिउँदै भए पनि भिडियो कल मार्फत केही अवश्य केही शब्दले हैन, केही चिजले खुसी दिन्थे होला, तर सम्भव छैन। त्यो भएर तपाईँ संसार जित्नुहोस् हैन, जहाँ पनि पुग्नुहोस्, जे पनि गर्नुहोस्। हुन त जन्म मृत्यु भावीको हातमा हुन्छ भनिन्छ, त्यो सत्य पनि हो हैन। तर बाबु आमा बिना चाहिँ सम्भव छैन के। तपाईँ जन्मिँदै जन्मिनुहुन्न अनि संसार कहाँबाट देख्नुहुन्छ? जन्म मृत्यु भावीको हातमा भए पनि बाबु आमा बिना सम्भव हुँदैन तपाईँ संसार देख्न है। तपाईँ सफल हुन, चाहे मन्त्री बन्नुहोस् चाहे प्रधानमन्त्री, संसार हाँक्नुहोस्, बाबुआमा बिना चाहिँ सम्भव छैन। र कुनै पनि बाबुआमा जे जस्तो अवस्थामा भए पनि आफ्नो छोराछोरी हैन नराम्रो होस्, गलत बाटो जाओस् हैन, कसैले पनि सोच्दैन। अब कुनै झगडा विषय आपसमा केही भने पनि हानहान केही गरे पनि, तर मनदेखि चाहिँ कसैले त्यस्तो नराम्रो आफ्नो छोराछोरीलाई चाहिँ सोच्दैन होला भन्ने मेरो सोचाइ। हुन त अब देखिएकै पनि छ, भोगेकै पनि छ। खुसी अनि सुख पाउनको लागि पैसाको गड्डी सहरको महलमा आफू बसेर दुःख पाउँछ बुढाबुढीले भनेर बाबामा वृद्धाश्रममा पनि लगेर छोडेको देखिन्छ। त्यो चाहिँ मेरो तर्फबाट हुन त आफ्नो आफ्नो सोचाइ हुन्छ, एकदम गलत हो भन्न चाहेँ। तपाईँले जति पैसा कमाउनुहोस्, जहाजमा हिँड्नुहोस्, तपाईँले कहिले सुख पाउनु हुने छैन, खुसी तपाईँलाई मिल्नेवाला छैन।
भएको जिउँदा बाबुआमालाई वृद्ध आश्रममा टाढा राखेर छुट्टिएर बसेर तपाईँ खुसी खोज्नुहुन्छ, खुसी कहिले पाउनु हुँदैन तपाईँले, यो कुरा मैले ग्यारेन्टी दिन्छु। सो त्यही भएर जति पनि अब जिउँदा बाउहरू हुनुहुन्छ उहाँहरूको छोराछोरी सम्भव छ, मिठो बोल्नुहोस्, मिठो खाना दिनुहोस् होइन। यो फेरि प्रकृतिको नियम हो, यस्तै गर्दा गर्दै बाउमा मर्छ, भोलि बिहान फेरि तपाईँहरू छोराछोरी भएको भोलि बाबुआमा हुने हो। तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै भोग्नुहुने हो होइन। अब कसैले वृद्ध आश्रम लगेर छोड्नु भएको छ भनेपछि उहाँका पनि छोरा बुहारी हुन्छन्, त्यो दिन चर्खा हो। तपाईँले राम्रो काम गर्नुभयो भने राम्रो फल पाउनुहुन्छ, नराम्रो काम गर्नुभयो भने नराम्रै फल मिल्ने हो, त्यो भन्न चाहेँ। गाइज, अब सानो भिडियो बन्न पुग्यो। मैले केही कुरामा पनि बोल्दै गर्दा फोटो यानत्यान अब त्यसरी सम्भव भएन, फोटो पनि छैन। अहिले ठ्याक्कै 10 वर्ष भएछ बाबा बितेको पनि, 72 सालमा मेरै सामने अब बित्नुभयो। अहिले 82 सालमा पनि ठ्याक्कै 10 वर्ष पुगेछ। अब मैले अहिले गर्व मान्छु, मैले यो भिडियो भर्खर मलेसियादेखि बनाउँदै गर्दा तपाईँ हिजो खाली खुट्टा होइन स्कुल जा भन्दै लखड्दै होइन, खाना खाएन भनेर बुटोलदेखि नुन बोक्ने होइन, भोकमरी ल्याउनु जाने, तिनी सबै कुरा याद छन्। यादमै मात्र सीमित रह्यो अब त। त्यति दुःख गर्नुभयो, तर अहिले केही खुसी बाँड्न सक्थेँ होला, साथमा हुनुहुँदैन। स्वर्ग नर्क जहाँ भए पनि अब ती सम्झना मात्र पुग्यो। खुसी औँसीको सबैजना बाबाहरूलाई शुभकामना भन्दै यो भिडियो यहीँसम्म।